हेलो, गुड मर्निङ र फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा। र यो भिडियोको एउटा मात्रै मोटिभ हो कि आउनुस् र तपाई यहाँबाट केही सिकेर जानुस्। ल ठिक छ, आज मैले के भनेको छु भनेपछि यो भिडियोहरू पहिले नै मैले रेकर्ड गरेर राखिसकेको थिएँ, जुन भिडियोमा अलरेडी अपलोडेड गरिसकेको छ मैले। र यो एक एक गरी के हुन्छ, पब्लिक हुन्छ भिडियो, सबै अनलिस्टेड फर्ममा छ, ठिक छ। सो आज पनि यो भिडियो के छ, इम्पोर्टेन्ट वान लाइनर हो, एकदमै धेरै इम्पोर्टेन्ट तपाईहरुको लागि, जुन तपाईहरु कुराहरू के गर्नुहुन्छ, स्किप गर्नुहुन्छ। यसको के हो त, पार्ट 1, के अरे पार्ट 1। अनि त्यसपछि यसको डिफ्रेन्ट पार्ट्सहरू आउँछ हैन, जसको कारणले तपाईहरुलाई सबभन्दा पहिला के हुन्छ, यसबाट के हुन्छ, तपाईको मार्क्स बुस्टिङमा एकदमै इजी हुन्छ, मार्क्स बुस्टिङमा। र केही कुराहरू छन् त्यो लास्टसम्म हेर्नु होला है, ठिक छ। सो यो कुराले के हुन्छ, तपाईको मार्क्स बुस्टिङमा एकदमै धेरै हेल्प हुन्छ। र यो कुराहरू के गर्नु, तपाईहरु स्किप चाहिँ गर्दै नगर्नु, स्किप नगर्ने है, यो कुराहरू पढ्ने जसरी भए नि याद गर्ने, ठिक छ। सो अगाडि जान्छु म आज। ल फर्स्टमा के छ, some most important topics. सबभन्दा पहिला edible parts of important fruits. अब धेरै डिफ्रेन्ट फ्रुट्सहरू दिएको हुन्छ हैन, तपाईहरुलाई किताबमा पनि धेरै पढ्नुपर्छ, त्यो धेरै मध्ये पनि हैन केही धेरै इम्पोर्टेन्टहरू छन् हैन। कतिवटा छन् रे, 15वटा 15वटा इम्पोर्टेन्ट फ्रुटहरू छन्, जसको के गर्नुपर्छ तपाईलाई इडिबल पार्टहरू पढ्नुपर्ने हुन्छ। र क्वेसन हेर्नुहुन्छ भने त्यहाँबाट एउटा न एउटा हुन्छ हैन, हो कि हैन। ल अब हेरौँ त के के रहेछ त। पहिला रहेछ मेज, मेजको एडिबल पार्ट के त, इन्डोस्पर्म एन्ड इम्ब्रायो हैन। त्यस्तै रहेछ राइस, त्यसको पनि एडिबल पार्ट्स के, इन्डोस्पर्म र इम्ब्रायो। यो दुईटाको अब हेर्नुहोस् मैले कसरी लेखिदिएको छु भनेपछि तपाईहरुलाई याद गर्न इजी हुन्छ। यसको स्क्रिनसट लिँदा पनि हुन्छ, लास्टमा म या तपाईहरुलाई पिडिएफ चाहिन्छ भने पनि भन्नु होला हैन, कमेन्ट गरेर। त्यसपछि लिचीको हेर्नुहोस् त, लिचीको के रहेछ, फ्लेसी एरिल हैन। म्याङ्गोको के रहेछ, फ्लेसी मेजोकार्प। योहरू के हुन्, यिनीहरूको एडिबल पार्ट्स हुन्। त्यस्तै वालनटको के कोटलिडन्स, कोकोनटको के इन्डोस्पर्म हो, मेनली कोकोनटको एकचोटि सोधेको थियो हामीलाई हैन। त्यसपछि ग्रेपको के हुन्छ, प्लासेन्टा एन्ड पेरिकार्प हैन। टोमेटोको के हुन्छ, प्लासेन्टा एन्ड पेरिकार्प। गुआभाको के हुन्छ, प्लासेन्टा पेरिकार्प एन्ड थालामस। त्यस्तै बनानाको के हुन्छ, मेजोकार्प एन्ड इन्डोकार्प। क्युकुम्बरको के हुन्छ, मेजोकार्प एन्ड इन्डोकार्प। मलबरीको पेरिएन्थ। अनि पर्ल स्ल्यास एप्पलको के हुन्छ, फ्लेसी थ्यालामस। त्यस्तै अब एप्पल पनि अझै पनि छ, तपाईहरु कन्फ्युजनमा नहुनुहोस्। एप्पल भन्यो भने फ्लेसी थ्यालामस भन्ने, कस्टर्ड एप्पल भन्यो भने के भन्ने, मेजोकार्प भन्ने। र पाइन एप्पल भन्यो भने त्यहाँ के के हुन्छ त, फ्लेसी एक्सिस हुन्छ, फ्युज्ड पेरियन्थ र पेरिकार्प हुन्छ। यो तिनटामा चाहिँ कन्फ्युजन नहुनु है। पर्ल या स्ल्यास हो है, पर्ल अर एप्पल हो। यो के हुन्छ, फ्लेसी थ्यालामस। के हो, फ्लेसी थ्यालामस। अनि त्यसपछि कस्टर्ड एप्पल सोध्यो भने के हो त, मेजोकार्प हो। र पाइन एप्पल सोध्यो भने के हुन्छ, फ्लेसी एक्सिस, फ्युज्ड पेरियन्थ र पेरिकार्प। यो के हुन्, यिनीहरूका इडिबल पार्ट्स हुन्। तपाईहरु स्क्रिनसट लिनुहुन्छ भने ल यो स्क्रिनसट लिँदा हुन्छ मजाले। यो के हो, edible parts of important fruits, यो फर्स्ट भिभिआईमा पर्छ। ओके, यसलाई के गर्ने, हाइलाइट गरेर राख्ने, ठिक छ। ओके, अब अर्को कुरा गर्छु म। जस्तै कि तपाईहरु यो अल्कोहल हो र हैन, यो कताबाट हेर्नुहुन्छ तपाई भनेपछि यो अर्ग्यानिक केमिस्ट्रीको कुन च्याप्टरमा रे हो, लास्टतिरको जुन तिनटा च्याप्टर छ नि, जुन म सधैँ भन्छु तपाईहरुलाई पढ्नलाई हो, त्यहाँबाट यो क्वेसन सोधेको हुन्छ। मेनली तपाईहरु कहाँ कहाँ भेट्नुहुन्छ त, विकली टेस्टमा पनि भेट्नुहुन्छ। अब जुन पनि इन्स्टिच्युटको विकली टेस्ट दिँदै हुनुहुन्छ र फाइनलमा पनि क्वेसन आएको देखिन्छ हैन। सो 0.1% फिनोल के हुन्छ त, एन्टिसेप्टिक हुन्छ। के हुन्छ अरे, एन्टिसेप्टिक। त्यस्तै 1% फिनोल के हुन्छ त, 1% फिनोल के हुन्छ, डिसइन्फेक्टेन्ट। ओके, त्यस्तै 5% फिनोल के हुन जान्छ भनेपछि कार्बोलिक एसिड। के भनिन्छ, कार्बोलिक एसिड हो। यो पनि के हो, एउटा मस्ट भिभिआई, स्किप नगर्ने कुरा हैन। तपाईहरुलाई लाग्छ यसबाट त के नै कुरा सोध्ला र हैन, त्यस्तो होइन हो। यो के हो एउटा, यो पनि इम्पोर्टेन्ट टपिकभित्र पर्छ, ठिक छ। के रे, 0.1% फिनोल के हो त भन्नु त, 0.1% फिनोल के हो रे, 0.1% एन्टिसेप्टिक हो।
1% फिनोल डिसइन्फेक्टेन्ट हो र 5% फिनोल कार्बोलिक एसिड हो। तपाईँहरू यो कहाँ हेर्न सक्नुहुन्छ त? कहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू? कहाँ हेर्ने त? क्वेसन विकली टेस्टको जुन क्वेसन हुन्छ नि हो, त्यहाँ पनि हुन्छ, त्यहाँ सोध्छ र फाइनलमा पनि सोध्न सक्ने चान्स छ, ठिक छ। अब त्यसपछि अर्को आउँछ डिजिजबाट। के आउँछ अरे? डिजिजबाट हो। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ र बिर्सिरहेको हुन्छौँ हामी। के हुन्छ भनेपछि मोस्ट कमन क्यान्सर होइन, मोस्ट कमन क्यान्सर तिमीहरूको सरहरूले पढाउनु भयो होला होइन। मोस्ट कमन क्यान्सर के छ? यसलाई डिफ्रेन्सिएट गरेको होइन है, नेपालमा अर्कै छ, वर्ल्डमा अर्कै छ। मोस्ट कमन क्यान्सर जुन भइरहेको हुन्छ नि मान्छेहरूलाई हो, यो के छ? नेपालमा अर्कै छ र वर्ल्डमा अर्कै छ। ल हेर त, मेलमा हेऱ्यो भने मोस्ट कमन के रहेछ? लङ क्यान्सर। के रहेछ? लङ क्यान्सर रहेछ। मेलमा लङ क्यान्सर रहेछ। के रहेछ? Lung cancer. र नेपालको फिमेलमा के रहेछ? मोस्ट कमन सर्भिकल क्यान्सर रहेछ। के रहेछ? सर्भिकल क्यान्सर रहेछ फिमेलमा, सर्भिकल क्यान्सर। अनि त्यस्तै वर्ल्डको मेलमा के कमन छ? कमन छ? कमन होइन हो, कमन वर्ल्डको मेल र नेपालको मेलमा के छ? लङ क्यान्सर नै के छ? मोस्ट कमन क्यान्सर हो। भनेपछि वर्ल्डको फिमेलमा कुन क्यान्सर रे? ब्रेस्ट क्यान्सर हो। यो क्वेसन पनि के हुन्छ? एकदमै भिभिआई होइन, यो क्वेसन पनि के हुन्छ? सोधेको देखिन्छ धेरै जसो। म सोधेको क्वेसनहरू पनि अब भन्छौ भने त्यो ठ्याक्कै तल राखिदिन्छु कि सोधेको छ कि छैन, त्यो तिमीहरूको प्रुफको लागि है, ठिक छ। अब नेक्स्ट भयो भने तिमीहरू कमेन्ट गर्दा हुन्छ। अब जुन भिडियो त बनिसकेको छ तिमीहरूको हेल्पको लागि, अब त्यसमा त अलिकति एडिट गर्न गाह्रै छ, तर म पछि पछि भिडियो बनाएँ भने म त्यहाँ चाहिँ राखिदिन्छु, ठिक छ। अब हेर अर्को इम्पोर्टेन्ट कुरा, यो पनि एकदमै धेरै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ मेनली है, cranial nerve and spinal nerve. Cranial nerve कतिवटा रे? 12वटा। कतिवटा क्रानियल नर्भ? 12वटा। र फ्रगमा कतिवटा हुन्छ? 10 पेयर हुन्छ। कति पेयर हुन्छ? 10 पेयर। क्रानियल नर्भ कुन nerve? Cranial nerve. Cranial nerve कति पेयर? कति पेयर? 12 पेयर। ओके, त्यसपछि फ्रगमा कति पेयर हुन्छ? 10 पेयर हुन्छ। त्यस्तै कन्फ्युजनमा नपर है, हेर स्पाइनल नर्भ, स्पाइनल नर्भ कति पेयर? 31 पेयर। फ्रगमा कति पेयर हुन्छ? 10 पेयर। अब हेर तिमी भन्छौ क्रानियल नर्भ यता पनि 10 पेयर, यता पनि 10 पेयर, ठिक छ, तर राना टिग्रिना सोधिदिन्छ तिमीलाई क्वेसनमा 9 पेयर। अब तिमी भन्छौ ए राना टिग्रिना फ्रगकै नाम होइन? होइन, राना टिग्रिना हो होइन, तर राना टिग्रिना र फ्रगमा के छ? फरक छ, त्यो पनि बुझ्नुपर्छ होइन। 10 पेयर र 9 पेयर, अब फरक के छ त्यो भन्न थाल्यो भने धेरै लामो भिडियो हुन जान्छ होइन। हामी ट्रिक सिक्न आएको छौँ, ट्रिक भन्दा पनि इम्पोर्टेन्ट कुराहरू हेर्न आएको छौँ। अब पछि पछि तिमीहरूलाई भिडियो चाहियो भने you can comment on है, ठिक छ। सो क्रानियल नर्भ कति पेयर? 12 पेयर। फ्रग कति पेयर? 10 पेयर। स्पाइनल नर्भ कति पेयर? 31 पेयर। फ्रगमा 10 पेयर अनि राना टिग्रिनामा कति पेयर हुन्छ? 9 पेयर। र स्पाइनल नर्भ र भर्टेबल नर्भको तिमीहरूलाई फर्मुला सोधिदिन सक्छ होइन। C8 T12 L5 S5, यो S हो है, S5 C1, total कति भयो त? 31 पेयर, 31 पेयर। कसरी? 12 8 20 र यो 10 कति भयो? 30 र यो 31 पेयर। त्यस्तै भर्टेबल नर्भ होइन कति पेयर हुन्छ? 30 पेयर हुन्छ। होस्, यो कुराहरू पनि के छ? एकदमै धेरै इम्पोर्टेन्ट छ। ओके, यो कुराको पनि तिमीहरू के गर्न सक्छौ? स्क्रिनसट लिएर राख्दा हुन्छ मजाले होइन। यो कुराहरू पनि के हुन्छ? मेनली तिमीहरूको कुनै कुनै इन्स्टिच्युटको एक्जाममा को क्वेसनमा सोधिरहेको हुन्छ र फाइनलमा पनि सोध्न सक्छ। र फाइनलमा तिमीहरू के हेरेको छौ त? मेनली के हुन्छ? केस स्टडीवाला क्वेसन के हुन्छ? बढी सोध्छ। सो प्लिज होइन, आफ्नो इन्स्टिच्युटहरूलाई भन कि हामीलाई केस रिलेटेड क्वेसनहरू पनि होइन के गरिदिनु रे, केस रिलेटेड भन्दा पनि सर्भे गरेको क्वेसनहरू के सोध्छ? बढी सोध्छ। हो, सो त्यस्तो क्वेसन बनाएर राखिदिनु भनेर भन्ने है त। ओके, त्यसपछि आउँछ एउटा सानो होइन, हामीलाई के हुन्छ, तिमीहरू सोध्छौ यो पढ्नुपर्छ त्यो पढ्नुपर्छ, तर क्वेसन यहाँबाट पनि हुन्छ। हेर, हनी बीको बारेमा, कसको बारेमा रे? हनी बीको बारेमा। सो हनी बीको बारेमा अब तिमीहरूलाई कहाँ पढाइ हुन्छ भनेपछि क्लास 10मै पढाइ हुन्छ। पहिला त हुँदैन थियो होइन, हाम्रो बेलामा त क्लास 10मा थिएन, तर अहिले चाहिँ क्लास 10मै हुन्छ। ओके, कति टाइप्सको रे? 3 टाइप्सको हुन्छ। 3 टाइप्सको हुन्छ। एउटा क्विन हुन्छ, क्विन के हुन्छ? सिङ्गल हुन्छ, सिङ्गल भनेपछि एउटा मात्रै हुन्छ। ड्रोन हुन्छ, ड्रोन 2 देखि 3% यानि कि यसलाई मेल भन्दा पनि हुन्छ। र वर्कर हुन्छ, वर्कर कति हुन्छ? 97 देखि 98% हुन्छ, ठिक छ। ओके, क्विनलाई के हुन्छ? क्विनमा स्टिङ हुन्छ, के हुन्छ? स्टिङ हुन्छ। र ड्रोनमा के हुन्छ? स्टिङ हुँदैन। र ड्रोन कहाँबाट डेभलप भएको हुन्छ? डेभलप कहाँबाट भएको हुन्छ?
अनफर्टिलाइज्ड ओभाबाट डेभलप भएको हुन्छ। हो, यो कुरा के गर्नु पर्यो? याद राख्नु पर्यो कि होइन, ड्रोन बी जुन हुन्छ त्यो कहाँबाट फर्टिलाइज भएको हुन्छ त? फर्टाइल मेल, कस्तो male? Fertile male develop from unfertilized ओभाबाट develop भएको हुन्छ। जुन ओभा हुन्छ नि, जुन अनफर्टिलाइज्ड ओभा हुन्छ नि, हो त्यसबाट के हुन्छ? ड्रोन यानि कि मेलहरू डेभलप भएको हुन्छ। त्यस्तै वर्कर कहाँबाट हुन्छ? Sterile female develop from fertilize ova. Fertilize ओभाबाट के हुन्छ? फिमेल डेभलप हुन्छ, स्टेराइल फिमेल डेभलप हुन्छ। ठिक छ, यो कुरा याद राख्नुपर्छ। अब यिनीहरूले दुईटा डान्स देखाउँछ अरे, के गर्छ अरे? दुईटा डान्स देखाउँछ। एउटा कस्तो? राउन्ड डान्स, यानि कि यस्तो घुमेको घुमे होइन। अर्को के? व्यागल डान्स। दुईटा डान्स देखाउँछ। It means round dance तिमीलाई देखायो भने तिमीलाई के सोधिदिन सक्छ भनेपछि, तिमीलाई राउन्ड डान्स देखायो भने सोर्स अफ फुड होइन, सोर्स अफ फुड कति नजिक छ त? सोर्स अफ फुड कति नजिक छ भनेपछि सोर्स अफ फुड के छ? 75 meter from the hive. त्यो घारी जुन लगाएको हुन्छ नि, यो यसरी यसरी घारी हुन्छ नि, यसमा जुन बसेको हुन्छ, यसको मतलब 75 मिटरमा के छ? यसको 75 मिटरमा के छ? 75 मिटरभित्र के छ? खानाको सोर्स छ। त्यो बुझिन्छ यसले राउन्ड डान्स गर्यो भने बीहरूले। त्यस्तै यसले के गर्छ? डाइरेक्सन इन्डिकेट गर्दैन, कतातिर छ त्यो भन्दैन। जस्तो यो के हो? घारी हो भनेपछि अब यतातिर छ कि यतातिर छ त्यो भन्दैन, तर 75 मिटरभित्र छ त्यो कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। ठिक छ, उनीहरूले त्यो कुरा एक आपसमा के गर्छ? सङ्केतिक तरिकाले एक्सप्लेन गर्छ। त्यस्तै व्यागल डान्स भन्छ होइन। व्यागल डान्स भनेको कस्तो भनेपछि यसले के गरिदिन्छ? 75 सेन्टिमिटर होइन, 75 सेन्टिमिटर या 75 मिटर नै होला होइन, 75 सेन्टिमिटर, सेन्टिमिटर होइन मिटर नै होला। 75 मिटरभित्र के छ खानाको सोर्स? मोर देन है, यता मोर के छ? सोर्स अफ फुड विदिन कति रे? 75 meter from the hive. र यसमा के छ? फुड सोर्स कति रे? फुड सोर्स कति? मोर देन 75 मिटर। र यसले के देखाउँछ? यसले डाइरेक्सन पनि देखाउँछ, यसले एउटा डाइरेक्सन पनि देखाइदिन्छ। ए यो घारी हो भनेपछि व्यागल डान्स गरेर यतापट्टि या यतापट्टि कतापट्टि के 75 मिटर प्लस के रहेछ? खानाको सोर्स रहेछ। यस, त्यो कुरा देखाउँछ। अब तिमीहरू अलिकति कन्फ्युजन केमा हुन्छ भनेपछि यो पनि के हो? एकदमै भिभिआई हो। यसलाई पनि के गरेर राख्दा हुन्छ? ट्याप्प लाएर भन्छ नि, हो, यसलाई पनि ट्याक्क स्टार लाएर राख्दा हुन्छ। ओके, अब आउँछ मस्क्युटो। के आउँछ त? मस्क्युटो आउँछ। ल, मस्क्युटो तिमीहरूलाई के हुन्छ? तिमीहरूले धेरै डिजिजहरू सुन्छौ, कुन मस्क्युटोले कुन रोग लाउँछ। ल ठिक छ, एउटा हुन्छ एनोफेलिस, एनोफेलिस हुन्छ होइन। एनोफेलिसले के लगाउँछ? मलेरिया लगाउँछ। तिमीहरूले प्लाज्मोडियम भन्ने च्याप्टरमा पढेको हुनुपर्छ होइन। प्लाज्मोडियम भन्ने च्याप्टरमा के हुनुपर्छ? पढेको हुनुपर्छ। फिमेल एनोफेलिस मस्क्युटोले के लगाउँछ? मलेरिया कज गर्छ। थाहा छ कि छैन? छ। त्यसपछि एउटा हुन्छ क्युलेक्स। क्युलेक्सले के लगाउँछ? फिलेरिया लगाउँछ र जापानिज इन्सेफ्लाइटिस लगाउँछ। ठिक छ। अर्को हुन्छ एडिस, एडिस एजिप्टी भन्छ होइन, त्यसले के लगाउँछ? डेङ्गु फिभर र येल्लो फिभर लगाउँछ। र अर्को आउँछ म्यान्सोमिया, जसले के गर्छ? फिलेरिया कज गर्छ र चिकनगुनिया कज गर्छ। यो पनि एकदम इम्पोर्टेन्टमा नै पर्छ। तिमीहरूले के गर्छौ? तिमीहरूलाई सोधिदिन सक्छ Japanese encephalitis is caused by which of the following mosquito होइन, या एनोफेलिस दिन सक्छ तिमीहरूलाई ए अप्सनमा, बीमा तिमीलाई क्युलेक्स दिन्छ होइन, क्युलेक्स दिन्छ, सीमा एडिस देला, डीमा के दिन्छ? म्यान्सोमिया या केही अर्क देला। भनेपछि एन्सर के हो त? जापानिज इन्सेफ्लाइटिस कसले लगाउँछ? क्युलेक्सले लगाउँछ। त्यो कुरा के हुनु पर्यो? तिमीहरूलाई थाहा हुन पर्यो। त्यस्तै अब मोस्ट इम्पोर्टेन्ट होइन, तिमीहरूले देख्छौ कि एभ्री विक तिमीहरूलाई क्वेसन आएको हुन्छ त्यहाँबाट र तिमीहरूले रङ गरिरहेछौ होइन। ल आज म तिमीहरूलाई यो होइन यसको निमोनिक्स पनि सिकाइदिउँला भन्छौ भने ल प्लाज्मोडियम भन्छ होइन। प्लाज्मोडियम तिमीहरूलाई पढ्न भन्छ कि नै हो भन्नुभएको होला या सरहरूले पढाउनु भएको होला, के अरे प्लाज्मोडियम होइन, प्लाज्मोडियम। ठिक छ। अब हेर यसमा तिमीहरूलाई कि त तिमीलाई यो नाम सोधिदिन सक्छ, इन्कबेसन पिरियड मेनली सोधेको देखिन्छ होइन, इन्कबेसन पिरियड मेनली सोधेको देखिन्छ र स्कफनर डट्स होइन, यो डट जुन छ नि यो डट सोध्छ। एउटा यो के भनिन्छ, अर्को स्कफनर डट्स भनिन्छ होइन। एउटा मात्रै हो, बाँकी सब बेनिङ हो होइन। एउटा मात्रै के हो? म्यालिग्नेन्ट हो। कुन हो? Except every one is malignant except होइन, एभ्री।
Plasmodium is malignant, benign भन्छ एक्सेप्ट होइन, फ्याल्सिप्यारम भन्नुपर्छ त्यहाँ एन्सर यो म्यालिग्नेन्ट, किनभने मेनली तिमीहरू नेममा यो क्वेसन देखेको हुनपर्छ, यो क्वेसन आएको होइन। सो प्लाज्मोडियम भाइभ्याक्स भनेको कस्तो भनेपछि बेनिङ टर्सियन्ट मलेरिया। यसको इन्कबेसन पिरियड सोध्यो भने कति दिन रे? 14 डेज। र यसले कुन डट्स त्यो गर्छ? स्कफनर डट्स। अब त्यसपछि प्लाज्मोडियम फ्याल्सिप्यारम, यो के हो? यो एउटा मात्रै हो जसले के हो? यो म्यालिग्नेन्ट हो। के हो? म्यालिग्नेन्ट हो, malignant tertian malaria. Incubation period कति डेज रे? 12 डेज। र यसले कुन डट्स? यसमा के हुन्छ? मरो डट्स। त्यसपछि मलेरिया आउँछ, प्लाज्मोडियम मलेरी होइन। यो के हो? बिनिङ क्वार्टान्ट मलेरिया होइन। यसको इन्कबेसन पिरियड या त 28 दिन हो या 1 महिना। र यसले कुन डट्स हुन्छ? जाइम्यान्स डट्स। त्यसपछि आउँछ ओभेल, प्लाज्मोडियम ओभेल। यो के हो? बेनिङ नै हो, सबटर्टेन्ट मलेरिया। यसको इन्कबेसन पिरियड 70 डेज हुन्छ र यसले के दिन्छ? जेम्स डट दिन्छ। अब याद कसरी गर्ने त होइन? अब हेर र के भन्छ भनेपछि तिमीहरूले ल यो हो तिम्रो निमोनिक्स। के हो? निमोनिक्स। यसलाई कसरी पढिन्छ भनेपछि तिमीहरूले एउटा सिरियल देखेको हुनुपर्छ, के भन्छ अरे, जसमा त्यो ल्यापटपलाई साबुन पानीले मजाले धोएको हुन्छ नि होइन, हो त्यो कुन चाहिँ सिरियल हो मैले नाम चाहिँ बिर्सेँ होइन, तर त्यसको निमोनिक्स नै हो। के भन्छ? ओजा होइन, ओजा, अनि त्यसमा माझी माझी भनेर भन्छ नि, हो माझी भर्सेस एफएम होइन, ओजा माझी भर्सेस एफएम। अब कसरी भने बुझ्ने भनेपछि यो ओभेल हो, ओभेलले के दिन्छ? हामीले भर्खर पढ्यौँ जेम्स डट होइन। एमए भनेको मलेरी, मलेरीबाट के हुन्छ? जाइम्यान्स डट। भिएच भनेपछि भर्सेस, भी भनेको भाइभ्याक्स, एसबाट स्कफनर डट्स र एफबाट फाल्सिप्यारम र एमबाट के हुन्छ? मरो डट्स हो। यो कुरा तिमीहरू के गर्न सक्छौ? याद गर्न सक्छौ। के रे? @Oja G versus FM हो। यो हो तिमीहरूको के निमोनिक्स, ठिक छ। अब त्यही हिसाबले तिमी अब त्यो पनि गर्न सक्छौ। त्यसको इन्कबेसन पिरियड मेनली सोध्दैन तर याद गर्न चाहिँ सक्छौ है। त्यसपछि आउँछ यो लिस्ट तिमीहरूले धेरैले बनाएर पोस्ट गरेको देख्छौ होइन। ल ठिक छ, र यहाँ पनि पढिहाल। के कुराहरू फ्रगमा के हुन्छ? एब्सेन्ट हुन्छ। एब्सेन्ट के हुन्छ? फ्रगमा एब्सेन्ट हुन्छ। बाँकी कुरा योभन्दा बाहेक सब के हुन्छ? प्रेजेन्ट हुन्छ त होइन, सबै त कहाँ प्रेजेन्ट हुन्छ त होइन। मान्छे जस्तो अन्धाबुढी सेमै हुन्छ, मान्छे जस्तो अन्धाबुढी हुन्छ, 25 सेन्टिमिटर यो त्यो त्यस्तो अलिकति फरक त पर्छ नि होइन हो। सो यसमा के हुन्छ? जेजुनम हुँदैन। सो फर्स्ट अफ अल के हुँदैन? फ्रगमा जेजुनम हुँदैन। त्यसपछि फ्रगको फ्रन्ट लिम्ब पनि हुँदैन, लोवर जाउमा तित पनि हुँदैन, स्यालेभरी ग्ल्यान्ड, त्यसपछि प्यारोटिड ग्ल्यान्ड, ओ स्यालेभरी ग्ल्यान्ड दुईचोटि भएछ, ल एउटा स्यालेभरी ग्ल्यान्ड काटिदियो है, स्यालेभरी ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड होइन, त्यसपछि ब्रुनर ग्ल्यान्ड यो हुँदैन। के हुँदैन रे? स्यालेभरी ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड, त्यसपछि ब्रुनर ग्ल्यान्ड पनि हुँदैन। अनि crypt of Lieberkuhn, अनि इयर पिना पनि हुँदैन, इपिग्लोटिस पनि हुँदैन, फन्डस हुँदैन, बाइल हुँदैन, थाइरोइड कार्टिलेज हुँदैन, पन्स हुँदैन, कर्पस ल्युटियम हुँदैन, पर्किन्स फाइबर हो। यति कुरा के हुन्छ? एकदमै धेरै इम्पोर्टेन्ट हो होइन, एकदमै धेरै इम्पोर्टेन्ट हो। भिभिआई भनौँ होइन, यो तिमीहरूको विकली टेस्टमा सोध्छ। From the following options which is absent in frog, which is absent in frog होइन। अब यसमा के टङ देला होइन, बी ट्रङ्क, सिआई र डीमा तिमीलाई के देला भनेपछि होइन पर्किन्स फाइबर हो, यो दिन सक्छ। भनेपछि अब हेर त टङ हुन्छ, टङ कस्तो हुन्छ? बाइफिड हुन्छ। बाइफिड भनेको कस्तो भनेपछि भित्र अट्याच भएको, भित्र हो त होइन, भित्र होइन, बाइफिड भनेको कस्तो? बाहिर अट्याच भएको होइन, यो उसको माउथ हो भनेपछि बाहिर अट्याच हुन्छ, जिब्रो यसरी हुन्छ, जिब्रो यसरी हुन्छ, उसलाई खान पर्यो भने यसरी बाहिर निकाल्छ, खान्छ, फेरि मुखमा यसरी हाल्छ, ठिक।
ठिक छ। हो त्यो कुरा के गर्नु पर्यो, ख्याल गर्नु पर्यो, ठिक छ। सो टङ कस्तो हुन्छ, बाइफिड हुन्छ, ट्रङ्क पनि हुन्छ, आई पनि हुन्छ। सो एन्सर के हुने भयो त यहाँ हेर त, पर्किन्स फाइबर हो। यसको लागि हामीलाई के गर्नुपर्छ, यो लिस्ट के हुनु पर्यो, सबै थाहा हुनु पर्यो। के के एब्सेन्ट हुन्छ त, jejunum, frog, front limb, lower jaw teeth, salivary gland, parotid gland होइन, Brunner gland, crypt of Lieberkuhn, ear pinna, epiglottis, fundus, bile होइन, thyroid cartilage, pons, corpus luteum र पर्किन्स फाइबर। यो चाहिँ एउटा लिस्ट बनाएर टक्क होइन, टक्क वालमा टाँस्दा पनि हुन्छ। तिम्रो इम्पोर्टेन्ट कपी जसमा यो वान लाइनरहरू लेख्छौ होइन, त्यहाँ पनि राख्दा हुन्छ। र अझै पनि पार्टहरू के हुन्छ यसको अपलोड हुन्छ होइन। सो अब त्यसको लागि अब तिमीहरूलाई केही अझै क्वेरी छ भने, अहिले थुप्रै टाइम छ सिईको लागि, अझै केही क्वेरी छ भने तिमीहरू राख्दा हुन्छ होइन, त्यो क्वेरीहरू राख्दा हुन्छ, सेयर गर्दा हुन्छ साथीहरूसँग होइन। Share because share is caring म सधैँ भन्छु। र अझै अरू कुनमा भिडियो आए राम्रो हुन्थ्यो भनेर भन्छौ भनेपछि कमेन्ट गर्दा हुन्छ, किनभने पढाउने काम हेर सबले गरिरहेछ होइन, म गर्दिनँ। म बस तिमीहरूलाई एउटा ट्रिक्स दिएर, ट्रिक्स भन्दा पनि अब एक्ज्याक्ट एक्ज्याक्ट कुरा म देखाइदिन्छु, यो पढ भनेपछि हुन्छ भनेर भन्छु होइन। किनभने सबले आजकल के गरेछन् भनेपछि अब गएर एउटा युट्युब च्यानल खोलेका छन् र पढाइरहेछन् भनेपछि पढाउने काम चाहिँ मबाट हुँदैन, म चाहिँ यसरी तिमीहरूलाई सिकाउन चाहिँ सक्छु है त। ल ठिक छ होइन, पढाउन म पढाइरहेको छु कतै होइन, ठिक छ, त्यो छुट्टै कुरा हो। तर यसरी युट्युबमा आएर अब एउटै सबले एउटै बाटो अप्नायो भने त हुँदैन नि त, त्यही भएर म I'm just giving you the tricks र एक्ज्याक्ट कुरा गरिरहेको छु। त्यसपछि तिमीहरूले के गर्नु पर्यो, केही क्वेरी छ भने लेख्दा हुन्छ र साथीहरूलाई सेयर गर्ने र कमेन्ट चाहिँ गरिदिने कि अरू कुनमा भिडियो बनाइदिए हुन्छ भनेर। नभए अब तिमीहरूलाई थाहा छ सब सिक्वेन्स वाइज आउँछ नि, म जसरी जसरी अपलोड गरेको छु। ल ठिक छ, आजलाई यति नै गरौँ, फेरि पनि अब नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much यति बेलासम्म सुनिदिएको लागि। ल।